नमस्कार साथीहरू, जस्तो तपाईले एउटा कुनै नयाँ च्यानल बनाउनु भएको छ, भर्खर मात्रै त्यो च्यानललाई तपाईले बनाउनु भएको छ र त्यो च्यानल चाहिँ जस्तै तपाईले आफ्नो साथीभाइहरूलाई कसैलाई तपाईले मेरो फलानु नामदेखि चाहिँ मेरो युट्युब च्यानल छ त्यसमा सब्सक्राइब गर्दै अथवा तपाईले आफै पनि त्यो च्यानललाई सर्च गर्नुहुन्छ युट्युबमा, त्यो सर्चमा आउँदैन। त्यो किन आउँदैन सिकाउने छौँ आजको यस भिडियोमा। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यसको लागि तपाईले सबैभन्दा पहिला चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्यौँ। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँनिर तपाईले लेख्नुपर्ने हुन्छ studio.youtube.com। यसलाई चाहिँ तपाईले स्पेस छोडेर, कति पनि स्पेस नछोडेर लेख्नुहोला। स्पेस छोडेपछि तपाई अन्त्य पुग्नुहुन्छ। जस्तै मैले स्पेस नछोडेर लेखेको छु। अनि त्यसपछि यसलाई सिम्पली क्लिक गरिदिनुहोस्। यसरी तपाईले क्लिक गरिसकेपछि यस्तो खालको चाहिँ एउटा इन्टरफेस ओपन हुन्छ। अनि यसरी चाहिँ यो ओपन भइसकेपछि तल देख्न सक्नुहुन्छ यहाँ सेटिङको अप्सन देखाएको छ। अनि तपाईले चाहिँ यो सेटिङको अप्सन जहाँनिर देखाएको छ यस सेटिङको अप्सनलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अनि सेटिङको अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्ड अप्सन देखाएको छ जहाँ चाहिँ च्यानल भनेर लेखेको छ। अनि यो च्यानलमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बेसिक इन्फोको तल देख्न सक्नुहुन्छ यो किबोर्डहरू। जस्तै मैले लेखेको छु, तपाईको कुनै पनि नामबाट तपाईले च्यानल बनाउनुहुन्छ त्यसको चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईले आफ्नो ठुलो अक्षरमा, सबै ठुलो अक्षरमा आफ्नो च्यानलको नाम लेखिदिनु होला। त्यसपछि अगाडिको अक्षरहरू ठुलो अनि त्यसपछि पछाडिको चाहिँ सानो लेख्दा पनि हुन्छ। त्यस्तै गरेर आफ्नो च्यानल।